नमस्कार, आज हामी यो भिडियोमा चाहिँ के देखाउन जाँदैछौँ भने तपाईहरुलाई बोतल बेच्ने अनि पैसा कसरी कमाउने त। अब यहाँ रोमानियामा सेलरी थोरै छ, सेलरी थोरै हुँदाखेरि चाहिँ के गर्ने त भन्दा केही जब फाल्टो जब पाइएन भने, ओभरटाइम गर्न पाइएन भने बोतल बेचेर पनि पैसा कमाउन सकिन्छ। यसरी चाहिँ बोतल बेचिन्छ। यो स्क्यानर भएको रिसाइकल हुनेहरू क्या रिचिक्ला भन्छ, यस्तो बोतलहरू चाहिँ यहाँनिर खोजेर ल्याएर यसरी चाहिँ यहाँ हाल्न सकिन्छ। यसरी प्रत्येक दिन हामीले अल्छी नगरिकन ड्युटी सकेर बिहान बेलुका टाइम अनुसार आफ्नो फुर्सदको टाइम अनुसार चाहिँ बोतल खोज्यौँ भने बोतलबाट महिनाको 30,000 रुपियाँ अर्थात् 200 डलर चाहिँ मजाले कमाउन सकिन्छ। हामीले चाहिँ अब आएको हामी 7 महिना भयो, अहिलेसम्म 200 डलर महिनाको कमाइरहेको छौँ। आउने बित्तिकै त थाहा भएन, तर 3 महिना जति भयो दुई सय दुई सयको दरले हामीले कमाएको। यसरी यहाँनिर चाहिँ बेच्न सकिन्छ। यो क्यास पैसा आउँछ। एउटा बोतलको दाम भनेको नेपाली 15 रुपियाँ आउँछ है, यहाँको 50 रुपियाँ, यहाँको 50 बानी पाइन्छ, 50 पैसा।
यो
50ले चाहिँ यो भित्र जाने यसरी क्यास साट्ने हो। यो चेक जस्तै हो, यो बोतल खोज्ने, ल्याउने, त्यहाँ हाल्ने, दोकानमा जाने अनि लगेर बेच्ने हो। यसरी चाहिँ पैसा कमाउन सकिन्छ साथीहरू बोतल बेचेर पनि। अब हामीले चाहिँ राम्रै कमाइरहेछौँ बोतल बेचेर। सेलरी थोरै छ, 500 डलर, 200 डलर चाहिँ त्यताबाट निकाल्ने हो। यो चाहिँ पार्क हो। अहिले एकदम चिसोको बढी भएको कारणले चाहिँ सबै पातहरू झरेर यसरी पात झरेर आएछ। अब हिउँ पर्दैछ, हिउँ पर्न थालेको छ अलिअलि है रोमानियामा। यस्तो छ। अब तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने बोतल टिप्न अल्छी नगर्नु होला। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग, फेरि आउनेछु। बाई।